ए कुडो होला सायद, हामीले कुङ्डो भन्छौँ, कुडो।
हिजो यहाँ त जुरुक जुरुक उजाल्नु भयो है।
खासमा भन्ने हो भने त झन् मान्छेभन्दा कुकुरले मान्छे चिन्छ क्या, किनकि यसले एकपटक चिन्यो भने, यसले एकपटक प्रेम गर्यो भने यसले कहिले नि जिन्दगीभर यसले भुल्दैन।
के हिँड हजुर हिँड
तर मान्छे चाहिँ हामी स्वार्थी हुन्छौँ। ल साथीहरू, हामी चाहिँ यहाँ यस्तो चाहिँ अर्ग्यानिक साग दिनुभएको छ उहाँहरूले। आमाम कति गजब छ।
लाउनुहोस्, यो पनि हाल्दैछु अलिअलि।
हेलो एन्ड नमस्कार, सबैजनालाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ एकछिन बाहिर निस्किन आँटिसकेँ। म चाहिँ कहाँ जान आँटिसकेँ भने उसको लागि, सेवाको लागि, सङ्गतिको लागि जाँदैछु। उता घरेलु सङ्गति छ, अब पढेर मात्रै त भएन, अनि त्यो अनुसारमा चाहिँ हामीले सेवा पनि दिनुपर्ने हुन्छ प्र्याक्टिकल हिसाबले। अनि सो त्यहाँ चाहिँ घरेलु सङ्गतिको लागि जाँदैछु। प्रभुलाई महिमा होस्, सकेसम्म प्रभुको महिमा गर्न सकौँ म जीवित रहँदासम्म। मेरो अवस्था जे जस्तो भए पनि सबै कुराहरू आफ्नो ठाउँमा छ। वाह क्या दामी। अनि त्यो प्रभुले जान्नुहुन्छ। पुरा सुइँकिँदै आउनु भएको थियो त्यहाँ तपाईँहरू आउनु।
तल हुनुहुन्थ्यो।
हजुर,
आशिष कति चिसो भएको छ तपाईँको हात त।
म त अहिले हिँडेर आउनु त्यही भएर होला। सुनिता बहिनी खै जय मसी, आराम हुनुहुन्छ? अब कहिले जाने हो, किन जाने थाहा छैन नि।
खै त थाहा छैन।
ए
यहाँ बाइबलै सत्ता छैन।
जय मसी, जय मसी।
जय मसीह दाइ, सन्चै हुनुहुन्छ?
बाइबल सताउनु भएको छैन?
के खाना के ठिकै त यहाँ कस्तो पर्छ नखिचाउनु दाइ।
ए ए म झन् झ्याप्पै देखाइहालेँ। खै बाबु स्कुल गयो?
हजुर
ए ल हुन्छ, हामी बाहिर बस्दै गर्छौँ।
जय मसीह।
आउँदा। जय मसी, जय मसी, जय मसी, जय मसी।
लौरे जय मसीह अङ्कल। खै त दाइ
उता मान्छे छोड्नु जानुभएको छ त्यहाँ प्यासेन्जर।
म त दाना कसरी लगिन्थ्यो?
अहिले आउनुहुन्छ नि त, अहिले आउनुहुन्छ। उता मान्छे छोड्नु जानुभएको छ क्या, अनि त्यही भएर। दाना यही हो।
हजुर ए दाना भए त तल गएन दिएर नत्र म
ए ल खै उचालौँ एउटा एउटा भाइ, एउटा उचाल्नुहोस्।
ओए के हँस्या त उचाल्ने।
हजुर, तपाईँ आराम हुनुहुन्छ?
जाऊँ त, तपाईँ कहाँसम्म जानुहुने?
होइन, मेरो मोटरसाइकल आउँछ, त्यही भएर
ए ए ए ए ल उता
यहाँको विशेष
एकजना तल अगराको बित्नु भएको।
सबैजना
नगराएको
हजुर, अनि त्यही
बस्नुहोस्
लौनी मान्छे कि सही?
बस्नुहोस्। ल हामी चाहिँ यहाँ निश्चित स्थानमा आइसक्यौँ।
यस्ता कुकुरले पनि कति माया मान्छ नि आफ्नो मान्छेलाई के।
यता आमामा खासमा भन्ने हो भने त झन् मान्छेभन्दा कुकुरले मान्छे चिन्छ क्या, किनकि यसले एकपटक चिन्यो भने, यसले एकपटक प्रेम गर्यो भने यसले कहिले नि जिन्दगीभर यसले भुल्दैन।
के हिँड हजुर हिँड
तर मान्छे चाहिँ हामी स्वार्थी हुन्छौँ, त्यसले गर्दा। जय मसी बिनु दिदी। ओहो के चाहिँ आनन्दको बासना। जय मसी आमा,
जय मसीह।
सन्चै हुनुहुन्छ?
हजुर धन्यवाद।
जय मसी। गोइठा बाल्दै हुनुहुन्छ क्या? यो गजब आउँछ। ल
कसको यो धान?
ए तपाईँ यसरी नठग्नुहोस् त, यसरी झुट नबोल्नुहोस् त। ए तेरी आमालाई नि झुट बोल्नुहुन्छ त नि,
यही दाना लिँदैछु त यो कुकुर के
जिस्काउनु भयो होला। यहाँ ल्याइसकेका छौँ दाना, यहाँ छ यो, यता यता छ,
खै त्यहाँभित्र दानै नभएर कस्तो भएको सुन्नु सुन्नु
आउँछ आउँछ।
खै कता यी हुन्छ ल।
ए कुडो होला सायद, हामीले कुङ्डो भन्छौँ, कुडो। ल यो चाहिँ घर अर्ग्यानिक
हाम्रो केटासँग लगाइदिन।
अर्ग्यानिक अर्ग्यानिक। तपाईँहरू खानुहोस्।
अन्त खै तपाईँ केरा खान लाग्यो होइन?
ए खानुभयो? भयो भयो,
छ र अहिले पछि केरा त के हुन्न बाबा, फल पनि केही नखाइन केही हुन्न, पानी खाए मात्रै खानु लाग्यो।
पानी मात्रै खाइरहेको छु।
पानी पनि
साथीहरू हामी चाहिँ यहाँ दिदी आमाहरूको चाहिँ केरा हेर्दैछौँ। फल्यो आमामामा केरा नि कति फल्यो त नि, यताको त बिस्तारै। अह सुँगुरहरू पनि रहेछ। उह उह अनि साग हेर्नुहोस् त आमामा, ए केराङ मेराङ। अह
केरा त कस्तो छ कस्तो।
यस्तो तन्नै रहेछ त नि।
दाइले प्रार्थना गर्न आउनु पारी बेसार फिका छ आफ्नो
ओहो हो, यो पुरै केरा, उताको पनि यताको पनि यताको, अनि
राम्रो छ कि कस्तो राम्रो छ नि बस्नलाई पनि।
गजब छ।
जय मसीह।
जय मसीह,
आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर सङ्गतिमा जान्छौँ। धन्यवाद प्रभु बाबा।
हालेलुया।
परमेश्वर बुढा
धन्यवाद पिता अनि पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर।
पनि हामी कन्जुसाइ गरिरहेका हुन्छौँ है। धन्यवाद दिन कन्जुसाइ एकदमै अल्छी लाग्छ हामीलाई। अनि खानुभन्दा अगाडि हामीले प्रार्थना नगरेर हामीले गम गम हालिहाल्छौँ होइन। त्यो अब अन्न कसले बनायो, हामीले खानको लागि त्यो उब्जाउने शक्ति कोबाट आयो होइन, त्यो कुराहरू हामीले भुल्छौँ।
परमेश्वर
र बिहान रातभरिको समयमा हामी सुतेको र मरेको बराबरै हो भन्छ नि होइन। सुत्यो भने उठ्ने ग्यारेन्टी के हुन्छ थाहै हुँदैन होइन। तर परमेश्वरले सुरक्षा गरेर अनि तपाईँ र मलाई फेरि पनि त्यो नयाँ सृष्टि दिन, नयाँ दिन दिनुहुन्छ। हालेलुया।
साथीहरू हामीले सेवा सङ्गति चाहिँ आजको लागि यति नै हो, हामीले भ्याइसक्यौँ।
भाती त माया पिरन त भइसक्यो।
अब चाहिँ हामी आफ्नो घरतर्फ जाँदैछौँ। अब हामी जाने गाडी चाहिँ यही हो, हाम्रो बलराम दाईको अटो।
चिया त पाकिसक्यो, अब कपमा हाल्न बाँकी छ अरे।
अनि
सङ्गति त भइसक्यो र अब घर जान बाँकी छ। कस्तो लाग्यो?
हजुर चिया पकाउँदै हुनुहुन्छ? आमाले पकाउँदै हुनुहुन्छ?
कस्तो लाग्यो हजुर? सही कस्तो लाग्यो भन्न?
आमाले पकाउनु लाग्नु भएको छ?
चिया त पाकिसक्यो, कपमा हाल्न बाँकी छ।
ए
सङ्गति त भइसक्यो, अब घर जान बाँकी छ।
हो, आमामा
हाई वाह वाह,
के हेर्नु?
पुरा एकदम सायरी त
सायरी त वाह।
वा वा तरिकाले भन्नुहुन्छ त दिदी, गजबले भन्नु लाग्नु भएको छ। ल साथीहरू अब चाहिँ हामी यसलाई भित्र यहाँ लोड गर्नेमा छौँ।
नयाँ लिनु होला, नयाँ धान,
यहाँ किन यसले चुप्प चुप्प गरिरहेछ।
नयाँ औषध खोइ
अब चाहिँ यो हामी भित्र हाल्दैछौँ एकछिन।
होइन औषध यस्तो
दुध चिया बनाउनु के
बाबु
यहीमा मिसिनु त
काँचो दुधमा मिसा पकाएर काँचो दुध त होइन। यो चाहिँ यहाँ त जुरुक जुरुक उजालेको भयो है।
अहिले यो तताउनु त्यसमा सबै थाप्छ, त्यसमा
दुध पनि हो दही पनि हो, फेरि दही हाल्नुहोस् नि। म त
जागरण गर्के यहाँ कमजोर मान्छे हुनुहुन्छ,
केही फरक पर्दैन, म उ गर्नु भएको छ, खै छोड्नुहोस् त।
लास्टै गर्नुहुन्छ
ए दाइ यो त यता त सक्दैन कि हो यी कठा लग्छु म अब।
पुरानो धान छ भने दिनु न, म किन्छु।
छैन बिचारी
ल फाइनल भइसक्यो।
सायद दाजुहरूको छ क्या झारे
पुरानो नै नयाँ होला,
हामीले पुट्टी फेरि ल्याउनु भएको रहेछ।
बनाइनु लाग्छ।
नयाँ खोइ त, नयाँ
सपरेछ त साग त आमा।
के हो?
त्यता
आख
नयाँ धान के हो?
उयो त्यो तोरी फुल हो, यो के होइन है बाबु,
ए के खाने
हुन्छ हुन्छ,
तल टिपिदिन्छु कि।
उहाँलाई नै चाहियो होला।
उहाँ माथि नबिन आमाले कति मिठो साग
नदिनु होला, म लाग्छु भन्ने होइन त।
ल साथीहरू हामी चाहिँ यहाँ यस्तो चाहिँ अर्ग्यानिक साग दिनुभएको छ उहाँहरूले। आमामा कति गजब छ।
लाउनुहोस्, यो पनि हाल्दैछु अलिअलि लसुन अलिकति अलिकति आलु थियो अलिकति हाल्यो, टमाटर कहिले दियो हाम्रो अस्ति?
के हो दिदी? आमा अस्ति पनि त दिनुभएको छ त, पोहोर साल हो त्यो त।
लाउनुहोस्, यहाँले एउटा दिएको थिएन आउनु
यो सबैले गर्ने त होला नि, मेरो लागि मात्रै होइन।
तपाईँले मात्रै हो। यहाँ त अस्ति लसुन हो क्या, तपाईँको दिनु भयो यहाँले कसले दियो लसुन?
ओहो के माग्ने भयो यहाँ आएर।
यहीँ चर्चमा ल्याएको लसुन थियो क्या अलिकति।
ल त अब चाहिँ हामी चिया खानेछौँ अनि त्यसपछि अब हाम्रो यात्रा यहाँबाट चाहिँ सुरु हुन्छ। दिदीले चाहिँ हामीलाई यहाँ दुधको चिया आयो,
साबुन भिजाइदिनु होला।
चिया बनाएर ल्याइदिनु भएको छ। बिनु दिदीलाई धेरै धेरै धन्यवाद, प्रभुले आशिष दिनुभएको होस्।
यसुको नाउँमा भनेर मात्रै खानिदिन्छु है, यसुको नाउँमा आमेन भन्।
अनि हामी चाहिँ यहाँ चिया खाँदैछौँ।
भार के हो?
हिजो घर अघि घरबाट आएको नि दिने होला है। कसलाई तलै घरकोबाट आयो भने तँलाई दिने कि तँलाई पनि
दानाको दियो रिस गर्छु कि त हेर्नुहोस् त के
अस्ति हेर्नुहोस्
हामी चाहिँ यहाँ केरा दिनुभएको थियो अनि उहाँहरूले अब हामी केरा खाँदैछौँ। अनि हाम्रो सागर भाइले भिडियो बनाउँदै हुनुहुन्छ। फर्स्ट प्राइज तपाईँहरूको लागि लोकल। साथीहरू यहाँ चाहिँ हाम्रो साउनी धान साउनी दिदी हुनुहुन्छ।
धान पिसाउन
अब उहाँहरू जानुहुन्छ, हामी चाहिँ तलबाट हिँडेर जान्छौँ। तलसम्म यहाँ उकालोमा हिँड्न नसक्ला गाडी।
क्या बाल्टी लग्दैन क्या आज बाटोसम्म बाली खना छैन र।
हुन्छ आमा, जय मसीह।
हुन्छ जय मसीह।
ल हाम्रो दाइ चाहिँ माथि ऊबाट के भन्छ धान, बिनु दिदीको धान चाहिँ कुट्ने हो अरे। अनि त्यो उठाउन चाहिँ त्यो लिएर जाँदै हुनुहुन्छ। त्यहाँ गाडीले अटोले चाहिँ बाहिर उकालोमा टान्न सक्दैन, अनि त्यही भएर उहाँहरू त्यहाँ जानुहुन्छ। हामी चाहिँ यहाँबाट बाटो सर्टकटमा तल मेन रोडमा चाहिँ हामीले भेट्नुपर्ने हुन्छ। गजब छ घर गाउँ हो यहाँ। अब ड्राइभर यहीँबाट निस्किनुहुन्छ अनि म चाहिँ यहाँ आएर वेटमा बसिरहेको छु। अब हामी यहीँबाट जान्छौँ। उहाँहरू आउँदै गर्नुहुन्छ, अलि एक्सर्साइज जस्तो पनि हुन्छ। म चाहिँ हिँड्छु त्यहाँ पर बाटोमा जहाँ भेट्न आउनुहुन्छ त्यहीँबाट चाहिँ म अटोमा चढ्छु। यस्तो आनन्द लाग्छ। साथीहरू हामी चाहिँ लाग्दैछौँ अब एकदम गुटुङगुटुङ पाराले गइरहेछ हाम्रो यात्रा।
साग हरियो साग खान्छ नि बगाले।
अनि अब हामी चाहिँ यहाँ सामान निकाल्दैछौँ। यता भाइहरूले निकाल्दै हुनुहुन्छ। अघि लोड गर्ने बेला मैले गरेँ, अहिले भाइले निकाल्नु।
गएछन् कि यो त मान्छेले किन लिइदिनु परेला कि
यहीँ जोखेर उ गर्ने त होला। बलिवान हुनुहुन्छ, बलिवान। ल हस्, तपाईँले धान कुटेर जानु होला।
सास बलियो धान
ल हो त,
ल हामी।
दाइ के खानुभएको जस्तो मिठो मानेर त जाबा भन्नुहुन्न कि त्यो सानोतिनो कुरा।
जय मसीह, जय मसीह। साथीहरू म चाहिँ रुममा आइपुगेँ। आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।